दर्शकबिन नमस्कार, क्या रमाइलो टिभीमा तपाईलाई स्वागत छ। साथमा छु म प्रणव। आज हामी कलाकार तथा गायक भन्नुपर्छ अब शिशिर भण्डारी, जो नेपालका लागि सफल युट्युबर पनि हुनुहुन्छ। युट्युबको माध्यमबाट थुप्रैलाई सहयोग गरिसकेका शिशिर केहीका लागि भगवान पनि हुन्। र यिनै भगवान अर्थात् शिशिर भण्डारीले आफ्नो जन्मदिनको उपलक्ष्यमा एक कार्यक्रमका बीचमा आफ्नो गीत सार्वजनिक सँगसँगै निसाहय सेवा सदन नयाँ बानेश्वरमा रहेका वृद्ध वृद्ध आमा बुवाहरूलाई एक छाक खाना खुवाएका छन्। सबै आमा बाबुहरूले शिशिरलाई जन्मदिनको शुभकामना पनि व्यक्त गराए। निसाहय जसको सहारा छैन उहाँ आमा बुवाहरूलाई खाना खुवाएर शिशिरले आशीर्वाद लिए। सँगसँगै शिशिर सँगसँगै सो माहौलमा भर्खर मात्र रिलिज भएको गीत हाम्रो माया जिन्दाबादका दुई मोडलहरू ट्विन सिस्टर र गायिका बिन्दु परियार र शिशिर भण्डारी उपस्थित थिए। थुप्रै सञ्चारकर्मीहरूको माझमा शिशिरले आमा बुबाहरूबाट आशीर्वाद ग्रहण गरेका थिए भने शिशिरले सोही माहौलमा आफ्नो जन्मदिनको केक पनि काटे। एउटा होइन, तीन तीनवटा केक। समाजसेवामा अग्रसर शिशिर कलाकारितामा पनि त्यत्तिकै पोख्त छन्। एक कार्यक्रमको बीच शिशिरको यो माहौलको फुटेज हामी तपाईँलाई देखाइरहेका छौँ। यो फुटेजलाई सक्दो सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।
र चाहिँ तपाईँ धेरै अगाडि बढ्नुहुन्छ मोडलको रूपमा पनि, र तपाईँले आज भद्रगोल खेल्नुभयो भन्ने व्यापक चर्चा छ, त्यसले चाहिँ खान्छ, देश खान्छ, त्यही भन्न चाहन्छु म।
ल ठिक छ, thank you thank you.
र एकदम गजब बनाएको छ भिडियो, एकदम दामी छ।
त्यस्तो भन्दा
ओइ भाइ, ओइ ओइ, साइड लाइक टाइपको, मतलब सङ्गीतमा चाहिँ त्यो टाइपको हुँदैछ।
के हो यो?
एकदमै अब एकदमै राम्रो बनिरहेछ भन्नुहोस् है।
राम्रो भन्नुभएको छ। जस्तो हामीले मार्केट बुझेर भनौँ न, मार्केटमा चल्ने खालको गीतहरू कम्पोज गर्न, अनि मैले त्यो खालको लिरिक्स लेख्दा त्यो खालको गीत टिक्ला भन्ने हिसाबले चाहिँ चल्ला भन्ने हिसाबले चाहिँ लगानी अलि राम्रै गरेर चाहिँ ल्याएका हौँ। अब
भिडियोको अहिले स्पिडले चाहिँ हल्लायो है, हल्लायो टाइपको के सङ्गीत क्षेत्र त्यो टाइपको चाहिँ अलिकति त्यस्तो रेस्पोन्स आइरहेछ।
स्पिडले चाहिँ राम्रो भएको छ।
आजको रात काटेपछि भोलि बिहान कस्तो हुन्छ त्यो पनि हेर्नु बाँकी छ कि होइन?
अब सबैले चाहिँ माया गरेर ट्रेन्डिङमा पनि ल्याइदिनुहुन्छ चाँडै नै जस्तो लाग्छ। तपाईँको भिडियो अपलोड हुँदासम्म ट्रेन्डिङमा आएर अर्को चाहिँ तहल्का पिटिरहेको पनि हुनसक्छ, भन्नै सकिन्न। यहाँ टाइम टाइममा के के हुन्छ हुन्छ।
तर जसले समाजसेवा गर्छ, जसको लागि भलो चाहन्छ, त्यो व्यक्तिलाई सधैँ राम्रो हुन्छ अरे भन्ने एउटा उखान र थियो क्यारे है, त्यो साबित भइसकेको छ होइन।
हो, अरूको राम्रो चिताउने मान्छेलाई चाहिँ अरूले पनि राम्रो चिताउँछन् होला नि त।
प्रमाण आज पनि छ।
अरूले पनि राम्रो चिताउँछ। अब तपाईँले अरूलाई नराम्रो गर्नु भने त उसले पनि तपाईँलाई नराम्रो गर्न खोजिहाल्यो, अथवा चाहिँ अथवा तपाईँले उहाँको लागि राम्रो गर्यो भने त पक्कै पनि सबैले राम्रो सोच्दियो भने त अनि कसैको लागि अहिले यहाँ झनौँ न निसाहय सेवा सदनमा आएर चाहिँ आमाहरूलाई खाना खुवाउँदा कतिले चाहिँ आशिष दिनुभयो होइन। अब त्यो भनेको त हामीलाई त लाग्छ नि त, ल बाबु यसो गर उसो गर आयु बढोस् भन्ने खालको कुराहरू होइन। भन्न चाहन्छु तपाईँहरू यहाँसम्म आइदिनु भयो र चाहिँ हाम्रो यो एउटा कर्मलाई यो एउटा चाहिँ अर्को एउटा मानवीयताको कुरालाई मानसमा आतुर भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चैत्र 1 गते मेरो जन्मदिन हो र चाहिँ यो जन्मदिनको अवसरमा केही राम्रा कामहरू गरौँ भन्ने सदैव हुन्छ। म त्यसो त अन्य दिनहरूमा नराम्रो गरेर यो दिन चाहिँ राम्रो गर्न खोजेको भन्ने दिनमा पनि राम्रो गरौँ, जन्मदिन अझै विशेष बनाउँ भन्ने हिसाबले आज हामीले एउटा भएको विश्वव्यापी नै भाइरल हुनुभएको परिवार एकदम पहिलो नम्बरमा फनाफनी घुमेको कम्मरमा होइन। अनि तर अर्को मैसा राख्ने
म्याम यता आउनु।
धेरै राम्रो राम्रो गीतको गायिका नयाँ नयाँ न्युज नेपालबाट रिलिज गऱ्यौँ र चाहिँ आज यो ठाउँ निसाहय सेवा सदन, निसाहय सेवा सदन शान्तिनगरमा आएर यहाँ रहनुभएका वृद्ध बुवा आमालाई चाहिँ एक छाक हाम्रो तर्फबाट खुवाउँ, मिठो मसिनो के छ त्यो हिसाबले अर्को एउटा मानवीयता प्रस्तुत गरौँ भन्ने उद्देश्यका साथमा आयौँ। सगुन शाहजीलाई म धेरै धेरै धन्यवाद भन्नु।
यस्तो राम्रो काम गरेर बसिरहनु भएको छ, साथमा चाहिँ हामीलाई पनि मौका दिनुभयो तपाईँको यो काममा चाहिँ हातेमालो गर्नको लागि है। धेरै आउँछन् होला र कलाकार शिशिर भण्डारी पनि आएर चाहिँ हातेमालो गरौँ, के भन्नु?
Thank you. यही नै हो। र आज चाहिँ हामी
त्यही त मैले चाहिँ एक्जामबाट किने बित्तिकै चेक गरेको थिएँ, कमेन्ट्स 2.5K पुगेको थियो अनि एकदमै खुसी लाग्यो। अब नर्मली भर्खरै पोस्ट भएको भिडियोमा 2.5K comments भनेको धेरै नै हो। अनि
नेगेटिभ कमेन्ट्स मैले चाहिँ कतै पनि देखिनँ। Thank you so much for that होइन, अप्रिसिएट गरिदिनु भयो हाम्रो हार्डवर्कलाई।
कति मिहिनेत लागेको थियो हामी सबैलाई थाहा छ होइन। अब नर्मली अब एउटा भिडियो रिलिज हुँदाखेरि यत्तिकै हेर्नुभन्दा पनि त्यसको बिहाइन्ड the सिनहरू हेर्दाखेरि थाहा हुन्छ त्यसमा हार्डवर्कहरू कति लागेको थियो भनेर। अनि एकदमै मिहिनेत गरे अनुसारको फल पाएको छौँ, हजुरहरूको सपोर्ट माया पाएको छौँ। Thank you so much. यसको लागि चाहिँ यसरी नै सपोर्ट
Thank you so much.
गीतमा मेहनत छ अनि फेरि भिडियोलाई 10 मिनट पुऱ्याउन पनि मेहनत गरेर
गरिदिनु।
त्यसको केही रिजन छ शिशिरजी?
10 मिनटको भिडियो हाल्नको लागि, किनकि हाम्रो रमाइलो पनि थियो त्यो सुटिङको समय होइन। अनि त्यसपछि हामीलाई चाहिँ जस्तो बिन्दुजीको कथा सुनाउँदाखेरि चाहिँ मैले पहिलो नम्बरमा के अरे सरी हाम्रो गीत छन् जुन हाम्रो माया जिन्दाबाद, यो गीत लेखेर चाहिँ अब गाउने, अब गीत निकाल्ने, यो गायन यो भित्र कुण्ठालाई चाहिँ अगाडि ल्याउने भन्ने सोचिरहँदाखेरि अब आफूले त गाउने गायिका को राख्ने, मेलिना राई, अन्जु पन्त, यताउता अप्सनहरू गयो होइन, अरू कोही सोच्नुपर्छ भन्दा भन्दै उहाँले मलाई म्यासेज गर्नुभयो कि ठ्याक्क अर्को एउटा चाहिँ दादा
तपाईँहरूलाई एकदम राम्रो भएको।
दादाको लागि पनि एकदमै धेरै राम्रो राम्रो कमेन्ट छ। हामी तिनैजनाको लागि जे होस्, हामी तिनजनाको शिशिर दा, हामी दुईजनाको लागि पनि एकदमै धेरै हुन्छ नि, फ्युचरको लागि एकदमै धेरै धेरै शुभकामना। जे होस् राम्रो, यस्तै यस्तै राम्रो राम्रो कमेन्ट छ।
भिडियो यो भिडियोले मलाई त अब म यसै पनि अब हुन्छ नि वात्त माथि गएर कहीँ कतै पुगिहाल्ने पनि होइन, मैले फेरि सङ्घर्ष गरिरहनुपर्छ भोलिदेखि होइन। तर उहाँहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लागिरहेको छ, किन भन्दा पछि छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन।
तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, यो दिलको कुनै संविधान हुँदैन हुँदैन।
जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद।
अनि भिडियो हेर्दाखेरि उसले ननाच्ने, नाच्न आउँदैन जस्तो देखिएको छैन। भिडियो एकदमै राम्रो बनाएको छ र मलाई थाहा थिएन उहाँहरू यति राम्रो नाच्नुहुन्छ भनेर। उहाँहरूको पनि डान्स पनि एकदमै राम्रो छ। ओभरअल भिडियो एकदमै राम्रो, मेकिङ झन् राम्रो र ओभरअल धेरै राम्रो लाग्यो मलाई चाहिँ video।
Thank you, thank you, thank you, thank you सबैलाई। कुन केक काट्ने भन्ने भयो कि?
त्यो बिचकै ठिक छ।
हो, यो पनि फेरि यो त नकाटौँ जस्तो घरै लाउनु जस्तो लाग्छ। ल ल, हाम्रो ट्विन्सलाई खुवाउँछु म पहिला चाहिँ, एकदमै राम्रो। उहाँले स्ट्याटस पनि लेख्नु भएको थियो मेरो लागि राम्रो राम्रो। ल गायिकालाई पनि खुवाउँछु, ल अनि निर्देशकलाई पनि खुवाउँछु, निर्देशकलाई नभन्नु पाइन्न।